यो सधैँ यस्तै रोटेट गरिरहेको छ नि अहिले, यस्तै रोटेट गरेर स्विमिङ गरेर हिँडिरहेको हुन्छ।
हजुर। हजुर।
यसको काम भनेको
हेरिकन दुश्मनसित बचेर लुक हेर्नका लागि हो।
हजुर।
यो धेरैजसो पनडुब्बीहरूमा यो।
तपाईँको आमा बुबाको क्यारेक्टर छ नि जुन, सबै क्यारेक्टरलाई, सबै क्यारेक्टर नभएर अब आउन सक्ने क्यारेक्टर।
हजुर।
अब हाम्रो राष्ट्रिय गान।
मेरो शुभ नाम विमल श्रेष्ठ, म कक्षा 12 मा अध्ययनरत छु।
हजुर। हजुर।
यो हाम्रो हेलोजन फाउन्टेन भन्ने हो, हेलोजनद्वारा आविष्कार गरेको।
हजुर। हजुर।
यसमा बिना पानीलाई बिना बिजुलीद्वारा बिजुली नलाइकन हावाको प्रेसर र गुरुत्वाकर्षणले यसलाई माथि सार्नु हो।
हजुर। हजुर। यसको अर्को बोतल?
यसको अर्को बोतल यो छ, यसमा हावा प्रेसर बिल्ड भइरहेको हुन्छ।
हजुर। हजुर।
यसद्वाराबाट यो यहाँ पुग्ने काम गरिन्छ।
हजुर। यो कति समय लगाएर बनाउनु भयो तपाईँले?
यो 2-3 दिन लाग्यो मेरो साथीहरूसित हाम्रो कक्षा।
2 दिन। एक्लै बनाउनु भयो कि साथीसितै बनाउनु भयो? अनि अर्को यसको बारेमा बताइदिनु न।
यो टेस्ला कोइल भन्ने हो।
हजुर।
यो खास निकोला टेस्ला भन्ने साइन्टिस्टले यो बनाउनु भएको हो।
हजुर।
यसमा तार बिना बिजुलीलाई ओसार पसार गर्ने कार्यक्रमका लागि बनाइएको हो।
हजुर।
यो यसमा यहाँ हाम्रो साधारण बिजुलीलाई चट्याङ जस्तो तार बिना युज गर्ने बिजुलीलाई युज गरिन्छ।
हजुर।
यहाँ सानो करेन्टहरू पास भइरहेको हुन्छ। यसमा करेन्टहरू जम्प गर्ने जम्प भएर बिना तार बिना पनि फुङ्गाल्छ।
हजुर। एक्लै बनाउनु भयो कि साथीसँग बनाउनु भयो?
साथीहरूसितै हो यो।
हजुर। कति समय लाग्यो बनाउन?
समय एक हप्ता जति लाग्यो होला।
एक हप्ता जति लाग्यो। अनि अर्को यसको बारेमा पनि बताइदिनु।
यो हाम्रो पेरिस्कोप हो। यो हाम्रो जुनियर भाइ बहिनीहरूले बनाउनुभएको।
हजुर।
यसमा सिसा लाएर लाइटलाई रिफ्लेक्ट गरेर हामीले विदाउट अगाडि नदेखिकन अगाडिको देखिन सकिन्छ लुकेर, या यो धेरै जसो लडाकुमा प्रयोग हुन्छ।
हजुर। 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 हजुर।
यो यसमा यो विदाउट दुश्मनलाई नहेरिकन दुश्मनसित बचेर हेर्नका लागि हो।
हजुर।
यो धेरैजसो पनडुब्बीहरूमा युज गरिएको हुन्छ।
हजुर। यसभन्दा अगाडि पनि तपाईँले यस्तै बनाउनु भएको थियो कि यो पहिलोचोटि हो?
हजुर, यसभन्दा अगाडि हामीले यो कार्यक्रम भइरहेको बेला गराइरहेको छौँ।
हजुर। कस्ता कस्ता बनाउनु भएको थियो केही बताइदिनु न।
यसमा अरू गाडीहरू, सोलर गाडीहरू, त्यहाँबाट होभर बोर्डहरू, त्यसपछिबाट पहिला त हामीले अरू पनि गराइयो, धेरै गराइयो।
हजुर। हजुर। ए हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्। हजुरको शुभ नाम?
सन्तोष खत्री मेरो नाम।
हजुर। तपाईँले के बनाउनु भयो? तपाईँले बनाएको बारेमा बताइदिनु न।
मैले साथीहरूसँग मिलेर यो डिएनए बनाएको।
हजुर।
डिएनए सेलभित्र, मानव शरीरको सेलको न्युक्लियसभित्र न्युक्लियोप्लाज्मामा हुन्छ होइन।
हजुर। हजुर।
यो सधैँ यस्तै रोटेट गरिरहेको छ नि अहिले, यस्तै रोटेट गरेर स्विमिङ गरेर हिँडिरहेको हुन्छ।
हजुर। हजुर।
यसको काम भनेको तपाईँको आमा बुबाको क्यारेक्टर छ नि जुन, सबै क्यारेक्टरलाई, सबै क्यारेक्टर नभएर अब आउन सक्ने क्यारेक्टर जुन हेरिटेज हुनसक्छ नि, त्यो क्यारेक्टरलाई आमा बुबाबाट छोरछोरीमा ल्याउन सक्छ।
हजुर। हजुर। हजुर।
जस्तो फेरि छोरछोरीमा सिधै नआएर हजुरबुबा हजुरआमाबाट पनि नाति नातिनामा पनि आउन सक्छ।
हजुर।
यसको कारणले गर्दा मानव शरीरमा हुन्छ नि जो जतिसुकै काम, हामीलाई इनर्जी चाहिन्छ जुनसुकै काम गर्नको लागि, यसले प्रोटिन सिन्थेसिस गर्छ, ट्रान्सलेसन प्रोसेस भन्छ जसलाई, त्यो प्रोसेसले गर्दा यसले सिन्थेसिस गरेर
हजुर। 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 यो कति समय लाग्यो तपाईँले बनाउन?
2 दिन साथीसँग अनि सरसँग।
2 दिन। एक्लै बनाउनु हो कि साथीसँग? हजुर। अनि यसको बारेमा बताइदिनु न।
यो त लिफ्ट हो, हाइड्रोलिक लिफ्ट।
हजुर।
हाइड्रोलिक लिफ्टलाई यो हाम्रो साथी जुनियर साथीहरूले बनाएको।
हजुर।
पानीको युज गरेर जुन लिफ्ट हुन्छ नि अरू मानिसहरूको सार्नको लागि, त्यही थ्योरीमा आधारित रहेर बनिरहेको छ।
हजुर। हजुर।
यो माथि गयो नि पानी तल माथि गर्छ, यही हो यसको काम।
हस्, धन्यवाद। अनि हजुरको शुभ नाम?
मेरो नाम विमल अर्याल।
हजुर, हजुरले के बनाउनु भयो?
हामीले मिलेर यिनै बनायौँ।
सबै बनाउनु। यसभन्दा अगाडि पनि कस्तो केही बनाउनु भएको थियो?
हजुर, बनाउँथ्यौँ, हाइड्रोलिक एक्सकाभेटरहरू बनाइदिइरहन्थ्यौँ।
अहिले कुन लेभल पढ्दै हुनुहुन्छ तपाईँले?
हजुर, अहिले क्लास 12 साइन्स पढ्दैछु।
अहिले कुन लेभल पढ्दै हुनुहुन्छ? टुवेल्भमा? ए साइन्स। हुन्छ, राम्रोसँग पढ्नु है त। ल, हजुरले बनाएको बारे हजुरको नाम?
मेरो नाम आदर्श थापा।
हजुर, कतिमा पढ्नुहुन्छ तपाईँ?
10मा पढ्दै गरेको, 10मा पढ्दै।
हजुर, 10मा पढ्नु। हजुरले के बनाउनु भयो?
Cable car.
हजुर, यसको बारेमा केही बताइदिनु न।
यो चाहिँ बिजुलीबाट चल्ने,
हजुर।
मान्छेहरूलाई ओसार पसार गर्न सहयोग गर्छ यसले।
हजुर।
यो चाहिँ मान्छे, सामान र यस्तै अरू अन्य।
हजुर, कति समय लाग्नु भयो बनाउनु तपाईँलाई?
एक हप्ता जति।
एक हप्ता जति। एक्लै बनाउनु हो कि साथीसँग?
साथीहरूसित।
तपाईँले दुईजना मिलेर बनाउनु भएको? ए, यसभन्दा अगाडि पनि केही बनाउनु भएको थियो कि?
हजुर, एक दुईवटा तिनी हाइड्रोलिक मेसिनहरू गराएको।
ए हस्, धन्यवाद।
हेर्नु बत्ती बल्छ क्या, उज्यालो भएर देखेको छैन, अँध्यारोमा देखिन्छ बढी।
मसँग छ अझै, मैले फेसबुकमा राख्छु कहिले काहीँ फोटो खिचेर राखेको छु कि।